म्याडमले हाजिरा पो सोध्नु थाल्यो त, आएको एक घन्टा पनि भएको छैन खेताला हो।
गुड मर्निङ सबैजनालाई, मेरो लक्ष्मण भ्लगमा तपाईँ सबैजनालाई स्वागत छ। र आजको भिडियो के कसो हुने रहेछ तपाईँहरू सामु ल्याउन गइरहेको छु है। तपाईँले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई भन्दै अब तपाईँहरूलाई पनि म सँगसँगै लगेर भिडियोतर्फ लगेर आजको भिडियो कस्तो हुने रहेछ देखाउने छु है। आज सन्डे भ्लग चाहिँ तपाईँहरूलाई आज सन्डेको भिडियो चाहिँ कस्तो हुनेछ देखाउन गइरहेको छु। ल तपाईँहरूले मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् है त। ल तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है।
हाम्रो यहाँबाट चाहिँ है हिमालहरू यस्तो देखिन्छ साथीभाइ। हेर्नुहोस् है, यहाँ हिउँदे सिमी फलेको हेरिहाल्नुहोस्, यसरी फल्छ हाम्रोतिर हिउँदे सिमी। ए सब्जी खानु दामी हुन्छ यो फेरि। यसलाई चाहिँ हिउँदे सिमी भनिन्छ है साथी हो। हेर्नुहोस् है यसरी फल्छ है। ए फल्दैछ हेरिहाल्नुहोस्। ए पुरा फलेको छ। यो फेरि टमाटरको बोट, रुख टमाटर।
हेरिहाल्नुहोस् यो माल यहाँ हाल्नुहोस्, यसो लगेर चाहिँ कोपीमा हाल्नु,
कोपी
लसुनमा हो। यो चाहिँ हाम्रो अर्ग्यानिक मल हो है गाइस, हेरिहाल्नुहोस् हो। यो चाहिँ हामी बाख्राले छेरेको चाहिँ मान्छेले उठाउँछ यसरी हो।
छ्या
मान्छेले हगेको उठाउँछ तपाईँहरूले? यो चाहिँ एकदम हेर्नुहोस् है, बाख्राले हगेको चाहिँ हामीले यस्तो गर्छ, हामीलाई घिन नलाग्नु अरे हो। मान्छेले हगेको चाहिँ, मान्छेले टट्टी गरेको चाहिँ घिन लाग्नु। यसो के होला अब तपाईँहरूले यसो कमेन्टमा भनिदिनुहोस्। मान्छेले भात खान्छ गाईले घाँस खान्छ भनेर चाहिँ नघिनाएको होला हो। यस्तो छ जिन्दगी। ल यो चाहिँ बाख्राको बड्कुलो भनिन्छ यसलाई चाहिँ। यो चाहिँ हामीले सागसब्जीमा हाल्यो भने चाहिँ मजाले दन्केर आउँछ अरे, र चाहिँ दन्किन्छ कि भनेर चाहिँ यसरी बाख्राले इसी पनि गर्दैछ हो।
मुत्नु थाल्यो।
बहिनीले पनि सघाउँदैछ। अहिले एकछिनमा बहिनी चाहिँ चिलाउँछ होला, नथाप्नेलाई चाहिँ यसले चिलाउँछ हो। छोडाइ छोरी, लु अब यसरी ल्याउन, यहाँ छरेको देखाऊ। अब यो मललाई चाहिँ यसरी लगेर चाहिँ यहाँनिर चाहिँ लसुनमा छर्नुपर्छ। लसुनमा यसरी हेरिहाल्नुहोस् त, लसुनमा यसरी छर्दै जानुपर्छ यसरी हो। यसरी हेरिहाल्नुहोस्, यसरी छर्नुपर्छ। र भोलि पर्सि लसुन फल्छ भयो भने चाहिँ छर्न सक्छौँ। यो दाना पनि देखाउँछु, यो दाना यो चाहिँ पम्पकिन बिग्रेर चाहिँ फल्छ
This is pumpkin
हो। हो अझ किरी आउँछ त, नाना भएको हुन्छ, किरी आउँछ। नटेरेको हात आया हुन्छ छोरी। उ यहाँ न उसले आमामा नटेरेको हेर त। भयो भयो भयो, जाऊ। कमिला आयो, कमिला चिरिक गरेको।
गाइस, पनि दामी भइरहेछ।
झोडाइ झोडाइ यो त हजुर बहिनीले सबै टेक्यो। अप्सन लिएर जाऊ बहिनीलाई घर।
मान्दैन त,
नगर बहिनी नगर, भयो भयो।
त्यही राख।
टेक्दैछ हेर, यो पनि टेक्दैछ।
शेष कुण्डालाम
मजाले हेर्नु न, कसले टेक्यो?
ऊ म भन्दैछ त। तर हाम्रो बहिनी चाहिँ अनेस्ट छ है, आफूले बिगारेको कुरा भनिहाल्छ।
ऊ पर लगेर खेल जा त, अब लैजाऊ लैजाऊ त। अब म तपाईँले देख्नु हुँदै होला है आजको लसुनलाई हल्का अर्ग्यानिक मल हाल्दैछु है। र हेरिहाल्नुहोस् यता लसुन हो। अब यसलाई चाहिँ यो गरेर चाहिँ यसमा चाहिँ अब यो बड्कौलो, बाख्राको बड्कौलो हालेर चाहिँ यसलाई हल्का माटो हालेर पानी हाल्नुपर्छ। किनभने बाख्राको बड्कुलोमा चाहिँ मजाले उयो हुन्छ, के भन्छ, बाख्राको मल चाहिँ कडा हुन्छ भन्छ नि त गाइस कि। त्यसले गर्दाखेरि चाहिँ बाख्राको मलमा चाहिँ हामीले चाहिँ बड्कुला ए उयो बाख्राको मलमा चाहिँ यसो लसुन, प्याज, तपाईँको कोपी, बन्दकोपी, फुलकोपी है, जे पनि लाउँदा एकदम दामी हुन्छ। तर एक साल मात्रै हो। अनि म चाहिँ प्रायः जस्तो यही बाख्राकै मलमा लाउने गर्छु है। पोहोर मजाले फलेको थियो लसुन, अब योपालि चाहिँ कस्तो फल्छ हेरिहाल्नुहोस् यसरी। अब यो गरिसक्यो, बाघको कुखुराले पनि खन्छ हो। देखिहाल्नु भयो यो लसुनमा मैले यसरी बड्कौलो, बाख्राको बड्कौलो हालेको थिएँ भने चाहिँ अब चाहिँ यसलाई चाहिँ मजाले माटोले छोप्नुपर्छ, किनभने यो सुक्खा रहन्छ हो। यसरी यसरी छोपेर चाहिँ यो जति पनि बोटहरू लुलो भएको छ, लडेको ढल्केको सल्केको छ भने यसलाई ठक्क उठाएर चाहिँ सिधा बनाउनुपर्छ। त्यहाँदेखि चाहिँ पानी हालिदिनुपर्छ हो। हेर्नुहोस् लसुन चाहिँ यसो रोपाइँ हुन्छ हाम्रो चाहिँ अर्ग्यानिक बाख्राको मलमा। यसरी मल चाहिँ मललाई चाहिँ हल्का माटोले छोपेर चाहिँ झारसार निकालेर यसलाई चाहिँ पानी लगाइदिनुपर्छ। यो जस्तो यो बाङ्गेकोलाई यसरी सिधा बनाउनुपर्छ। सिधा बनायो यसो गऱ्यो हो। त्यहाँदेखि चाहिँ अब यो मजाले यसलाई चाहिँ पानी हालिदिनुपर्छ। पानी हालेपछि चाहिँ यो यसको बोटै अर्कै भएर आउँछ होला भन्ने चाहिँ आशामा है। र तपाईँहरूले कसरी रोप्नुहुन्छ है लसुन, कमेन्टमा भन्नु सक्नुहुन्छ है। पारी गाउँबाट खेताला लिएर आएको यता हेर त, यहाँ प्याजको बिउ केलाउँदैछ, हेरिहाल्नुहोस्। पारी गाउँबाट यो के अरे उता के भन्छ गिडाब्लिङदेखि उतै कफेरदेखि उतैबाट ल्याएको खेताला हो। यहाँ बिचरा प्याजको बिउ केलाउँदैछ, म चाहिँ रोप्दैछु हो। यहाँ हेरिहाल्नुहोस्, यत्रो रोपिसकेँ, लसुनको बिच बिचमा रोपिदिएको हो। यहाँ पानी पनि झरर गइरहेको छ हो। आकाशको हेर्नु नि, अहिले पानी आउँदै थियो यस्तो भइगयो एकैछिन। हेर्नुहोस् कति मजाले लागिरहेको छ घाम हो, घरि पानी आउँछ घरि घाम लाग्छ। हामीले चाहिँ यसरी पाइपको पानी लाउँदैछ हो। म्याडमले हाजिरा पो सोध्नु थाल्यो त, आएको एक घन्टा पनि भएको छैन खेताला हो।
अहिले एक घन्टा भएको छैन।
कति भयो आएको? आफ्नो बाउलाई छोरीले हाजिरा माग्ने चाहिँ कस्तो चाहिँ होला हेर्नुहोस् त यतै।
लु नि डेलो, लु नि डेलो।
आगोलाई जाउँ भन न, म त अल्छी लाग्छ।
मैले भनेको हिजै।
के भने
खै केही भयो।
दिदी हाम्रो के अरे अप्सनाले चाहिँ यसरी माम खुवाउँछ मलाई, मैले माम खुवाउने राखेको
Wow, very dangerous.
त्यो चाहिँ अप्सना पनि देखाउ न।
यता छ अप्सन नाना भात खुवाउने।
आज चाहिँ यहाँनिर है निगेन भाइकोमा चाहिँ हामी बिहामा आएको थियौँ र यहाँ हाम्रो विनोद थापाले चाहिँ यसरी राति भए पनि तङ्बा तान्दै यहाँनिर
तिनवटा सकिसकेको।
तिनवटा दुईवटा अझै छ।
तिनवटा सक्यो, अब दुईवटा छ।
अन्त कस्तो हुँदैछ, अन्त टेस्टहरू कस्तो रहेछ?
अर्ग्यानिक हो नि त यो, अर्ग्यानिक हो नि।
यो अर्ग्यानिक है, टेस्ट भयङ्कर छ भने चाहिँ यहाँ हेरिहाल्नुहोस् है, यो अँधेरोले यहाँ हेर्नुहोस् तिनवटा ढुङ्ग्रो चाहिँ एकैचोटि तान्ने चाहिँ हाम्रो यहाँ विनोद साथी है।
टेस्ट भयङ्कर छ नि। एकैचोटि तिनवटा।
अँधेरो उयोले गर्दा राति भएर चाहिँ यस्तो भएको, अँधेरो अँधेरो हो। यहाँ हेर्नुहोस् तोङबाहरू हेरिहाल्नुहोस्, हाम्रो बस्तीको बिहा चाहिँ यस्तो अर्ग्यानिक हुन्छ, हेरिहाल्नुहोस्। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईँहरू सबैजनासँग बाई बाई।